नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। लिखित र ट्रायल परीक्षा नै नदिएर लाइसेन्सको प्रक्रियामै संलग्न नभएका व्यक्तिहरूलाई बिचौलियाको संलग्नतामा ठूलो सङ्ख्यामा लाइसेन्स जारी। निर्धारित समयमै काठमाडौँ तराई मधेस द्रुतमार्ग सम्पन्न गर्न रक्षा मन्त्रीको निर्देशन। कालीगण्डकी गाउँपालिकाले नागरिकको गुनासो सुन्न सञ्चालनमा ल्याएको मोबाइल एपमा एक दर्जन गुनासो मध्ये सडक सम्बन्धी धेरै गुनासो। ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले विराटनगर महानगरपालिकाले विराटनगरका विभिन्न 5 स्थानमा ट्राफिक लाइट जडान गर्दै बाँके र बर्दियाका वन तथा वन्यजन्तु संरक्षणकर्मी र जनप्रतिनिधिले राजमार्गका संरचना वन्यजन्तु मैत्री हुनुपर्नेमा जोड। मौसममा सुधार आएसँगै सुकेटार विमानस्थल र सुकिलुम्बा विमानस्थल पुनः उडान सुरु गर्दै। नेपालगञ्ज बगौडा हुलाकी सडक अन्तर्गत बाँकेको डुडुवा गाउँपालिका 4 डुडुवा खोलामा पुल निर्माण भएपछि सवारी आवागमन सहज बन्दै। अब समाचार सविस्तार। लिखित र ट्रायल परीक्षा नै नदिएर लाइसेन्सको प्रक्रियामै संलग्न नभएका व्यक्तिहरूलाई बिचौलियाको संलग्नतामा ठूलो सङ्ख्यामा सवारी लाइसेन्स जारी गरेको पाइएको छ। अन्य कूटनीतिक अधिकारीको लाइसेन्स पनि दुरुपयोग गरेर अरू व्यक्तिका नाममा जारी भएको हुन सक्ने अनुमान समेत गरिएको छ। पहिल्यै जारी भइसकेको नम्बरमै नयाँ व्यक्तिलाई पनि लाइसेन्स थमाउने सम्मको धन्दा गरेको नक्कली सवारी लाइसेन्स बनाउने गिरोहले कूटनैतिक नियोगका कर्मचारी डिप्लोम्याटहरूको नाममा जारी भएको लाइसेन्सको विवरण फेरेर समेत अर्कैको नाममा लाइसेन्स जारी गरेको फेला परेको छ। नेपाल स्थित कूटनीतिक नियोगका 3 डिप्लोम्याटहरूको विवरण फेरेर त्यसमा नयाँ मानिसहरूको नाम राखेर सवारी लाइसेन्स जारी भएको भेटिएको हो। नेपाल स्थित नियोगमा काम गर्ने डिप्लोम्याटहरूको निश्चित समयपछि सरुवा हुने गर्छ। सरुवा भएसँगै आफ्नो देश फर्केपछि उनीहरूका नाममा रहेको लाइसेन्सको विवरण फेरेर गिरोहले नयाँ लाइसेन्स जारी गरी बेचेको फर्जी लाइसेन्स अनुसन्धानका क्रममा खुलेको छ। यातायात व्यवस्था विभागको लाइसेन्स प्रणालीभित्र पहुँच राख्ने गिरोहले डिप्लोम्याटहरूको विवरण फेरेर त्यहाँ नयाँ व्यक्तिहरूको हालेर लाइसेन्स जारी गर्ने गरेका छन्। स्टेफेन थन नाम गरेका क्यानेडियन अधिकारीको नाममा रहेको कार बी क्याटेगोरीको लाइसेन्सको विवरण फेरेर मेघबहादुर विकको नाममा जारी गरिएको भेटिएको छ। 2 कार्तिक 2079मा उक्त लाइसेन्स बिकेको नाममा जारी भएको देखिएको छ। त्यस्तै याङ्गो इङ मिङ नाम गरेका चिनिया डिप्लोम्याटको नाममा रहेको कारको लाइसेन्सको विवरण परिवर्तन गरेर राजु परियार नामका व्यक्तिको नाममा जारी गरिएको भेटिएको छ। यो लाइसेन्स 8 मङ्सिर 2079मा जारी भएको छ। अर्का चिनिया डिप्लोम्याट स्यान युको कारकै लाइसेन्स पनि लक्ष्मण आचार्यको नाममा विवरण फेरेर जारी भएको छ। आचार्यको नाममा यो लाइसेन्स 8 मङ्सिर 2079मै जारी भएको देखिएको छ। याङ्गो इङ मिङ र स्यान यु चिनिया दूतावासका कर्मचारी रहेको खुलेको छ। लिखित र ट्रायल नै नदिएर लाइसेन्सको प्रक्रियामै संलग्न नभएका व्यक्तिहरूलाई बिचौलियाले यसरी ठूलो सङ्ख्यामा लाइसेन्स जारी गरेको अनुसन्धानमा भेटिएको छ। नेपाल सरकारका रक्षा मन्त्री मानवीर राईले रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक तोकिएकै समयमा सम्पन्न हुने गरी निर्माणलाई तीव्रता दिन नेपाली सेनालाई निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले मुलुकको प्रतिष्ठासँग जोडिएको द्रुत मार्ग जुनसुकै हालतमा पनि निर्धारित समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभएको छ। उक्त आयोजनामा हालसम्म 64 अर्ब 62 करोड खर्च भइसकेको छ। 2 खर्ब 11 अर्ब 93 करोड लागत रहेको सो आयोजना 2083 चैतभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाले नागरिकको गुनासो सुन्न सञ्चालनमा ल्याएको मोबाइल एपमा एक दर्जन गुनासो मध्ये बाटो अवरुद्ध सम्बन्धी गुनासो बढी आएका छन्। उक्त मोबाइल एपमा सडक अवरुद्ध भएको र खुलाउन पहल गरिदिन आग्रह गर्दै धेरै गुनासो आएको बताइएको छ। कालीगण्डकी गाउँपालिकाका प्रशासकीय अधिकृत नरेश गिरीका अनुसार सडक अवरुद्धका साथै पहिरोले बस्ती जोखिममा रहेको गुनासो आएकाले तत्काल सम्बोधन गरी जानकारी गराइएको जानकारी दिनुभएको छ। वर्षायामको समयमा पनि भएकाले सडक अवरुद्ध र पहिरो सम्बन्धी गुनासो बढी आएको गिरीको भनाइरहेको छ। पालिकाभित्रका नागरिकको गुनासो सुन्न र गुनासोका आधारमा पालिकाबाट हुने सेवा प्रवाहमा सुधार गर्न थप टेवा पुग्ने पालिकाले विश्वास लिएको छ। नागरिकको गुनासाका आधारमा पालिकाबाट हुने सेवा प्रवाहलाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले मोबाइल एप सञ्चालनमा ल्याइएको हो। सूचना प्रविधि अधिकृत ओमबहादुर थापाले नगर स्तरबाट आएको गुनासो, चासो र प्रश्नलाई उचित सम्बोधन गर्ने गरी व्यवस्था मिलाइएको जानकारी दिनुभयो। ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले विराटनगर महानगरपालिकाले विराटनगरका विभिन्न 5 स्थानमा ट्राफिक लाइट जडान गर्ने भएको छ। महानगरले 77 लाख लागतमा विराटनगरको 3 पैनी, जलजला, कञ्चनवारी, रोडसेस र घाँसचोकमा ट्राफिक लाइट जडान सुरु गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका अनुसार विराटनगर महानगरपालिकाभित्र दैनिक करिब 95,000 सवारी साधन गुड्दै आएका छन्। आगामी असोज मसान्तभित्र लाइट जडान गरिसक्ने गरी काम भइरहेको महानगरपालिकाका प्रमुख नागेश कोइरालाले जानकारी दिनुभएको छ। बढ्दो जनघनत्व, सवारी चाप लगायतले ट्राफिक व्यवस्थापनमा समस्या हुने गरेको थियो। प्रमुख चोकमा ट्राफिक लाइट जडानपछि ट्राफिक व्यवस्थापनमा सहज हुने प्रमुख कोइरालाको भनाइ छ। बाँके र बर्दियाका वन तथा वन्यजन्तु संरक्षणकर्मी र जनप्रतिनिधिले राजमार्गका संरचना वन्यजन्तु मैत्री हुनुपर्नेमा जोड दिएका छन्। वन्यजन्तु, वातावरण र जलवायु अनुकूलतालाई आत्मसात नगरी गरिएको पूर्वाधार विकास दिगो नहुने भएकाले पूर्व पश्चिम राजमार्ग, हुलाकी सडक लगायतका संरचना निर्माण गर्दा सबै पक्षलाई ध्यान दिनुपर्ने उनीहरूको माग छ। बाँकेको कोहलपुरमा आयोजित पूर्वाधार विकासमा प्राकृतिक स्रोत संरक्षण मूल प्रवाहीकरण सम्बन्धी कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री बादशाह कुर्मीले वन्यजन्तुको संरक्षण गर्नु मानवको कर्तव्य भएकाले वन्यजन्तु मैत्री पूर्वाधार प्रवर्धनमा जोड दिनुभएको छ। डिभिजन वन कार्यालय बर्दियाका प्रमुख विजयराज सुवेदीले वन क्षेत्रमा अहिले विकासका नाममा निर्माण भएका सडकले वन्यजन्तु समस्यामा परेको बताउनु भएको छ। एउटै गाउँ पुग्न अहिले 5वटा बाटो बनाउने अहिलेको कार्यशैलीले मानव वन्यजन्तु द्वन्द्व बढ्दै गएको पनि दावी गर्नुभयो। प्रतिकूल मौसमका कारण 3 महिना बढी समय बन्द रहेको सुकेटार विमानस्थल पुनः उडान सुरुवात भएको छ। नेपाल वायुसेवा निगमले बुधबार उडान सुरु गरेको निगमको स्टेसन कार्यालयका प्रमुख नारायण कुमार कार्कीले जानकारी दिनुभएको छ। निगमले केही साता अघि नै उडान तालिका तोकेको भए पनि प्रतिकूल मौसमले गर्दा उडान हुन सकेको थिएन। बुधबारको उडानले मौसम पूर्ण रूपमा सुधार नभए पनि यात्रा सम्भव भएको देखाएको छ। निगमले हाललाई हप्तामा एक दिन मात्र उडान तालिका राखेको छ। यो तालिका आगामी भदौ 30 गतेसम्म बुधबारका दिन सञ्चालन हुनेछ। मौसम खुल्ला रहेमा र यात्रुको चाप बढेमा निगमले उडान तालिका थप्ने तयारी गरिरहेको छ। बर्खायाम सुरु भएपछि जेठ 11 गतेदेखि सुकेटारमा उडान बन्द भएको थियो। यस्तै 3 महिनादेखि नै बन्द रहेको इलामको फागुनन्द सुकिलुम्बा विमानस्थल बिहिबारदेखि सञ्चालनमा आउने भएको छ। बर्खा सुरु भएसँगै खराब मौसमका कारण बन्द विमानस्थलबाट हवाई उडान पुनः सुरु हुन लागेको सुकिलुम्बा विमानस्थल इलामका स्टेसन इन्चार्ज दिनेश सुन्दासले बताउनु भएको छ। गत जेठ 13 गते नेपाल एयरलाइन्सको जहाजले उडान भरे यता उडान हुन सकेको छैन। नेपालगञ्ज बघौडा हुलाकी सडक अन्तर्गत बाँकेको डुडुवा गाउँपालिका 4 स्थित डुडुवा खोलामा पुल निर्माण भएपछि सवारी आवागमन सहज बनेको छ। यसबाट डुडुवा खोलामा जीर्ण अवस्थामा रहेको साँघुरो पुलमा वारपार गर्न पालो पर्खाउनु पर्ने बाध्यता हटेको छ। यसअघि पुल साँघुरो भएका कारण एकतर्फी मात्र सवारी साधनले पुल वारपार गर्नुपर्ने अवस्था रहेको थियो।
यो पुलको निर्माण तोकिएको समयभन्दा करिब 6 महिना अघि नै सम्पन्न भएको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका प्रमुख लीलाबहादुर भण्डारीले बताउनु भएको छ। आगामी पुस महिनासम्म निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि निर्माण कम्पनी नारायणम निर्माण सेवा प्रणाली नेपालगञ्जले गत असारभित्रै सम्पन्न गरेको उहाँले जानकारी दिनुभएको छ। यो पुल निर्माण भएपछि बाँकेको डुडुवा, राप्ती सोनारी र नरैनापुर गाउँपालिका सहित नेपालगञ्ज सिधनिया हुँदै अगैया स्थित पूर्व पश्चिम राजमार्ग पुग्ने नागरिकलाई आवागमनमा सहजता भएको राप्ती सोनारी गाउँपालिका 7 का वडा अध्यक्ष रामलखन थारूले बताउनुभयो। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि नमस्कार।